गुड मर्निङ सबैजनालाई। फेरि यो के देखाउँदैछ भन्दै हुनुहुन्छ भने हजुरहरूलाई यो वर्तमानमा म माइती गाउँ आएको छु र यो वर्तमान भइरहेछ, यो लेट पोस्ट भयो हो। यहाँ गुरुजीले भाइहरूलाई सिकाउँदै हुनुहुन्छ के के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने भनेर। आज यिनीहरूको चाहिँ जनेऊ धारण हो। मेरो फेसबुकमा कतिजनाले जान्नुहुन्न, मेरो साथीहरूले यो के भएको होला भनेर। हाम्रो क्षेत्री बाहुनमा चाहिँ यो जनेऊ धारण गर्नैपर्छ र मेरो नानीले पनि ध्यानसँगले हेर्दैछ के भएको, यत्रो दिन देखेको थिएन नि त, के हुँदो रहेछ भनेर। नानीहरूलाई पनि देखाउनु जरुरी छ। र यिनीहरूले आफ्नो बाबासँग आशीर्वाद लिए अनि गुरुजीले भन्दै हुनुहुन्छ सबैसँग आशीर्वाद लिनु। यिनीहरूले गएर सबैसँग आशीर्वाद लिँदैछन् आफूभन्दा ठुलोसँग। आज यिनीहरूले जनेऊ धारण गर्छन्, गरिसकेको छन्, तर अब सबैसँग आशीर्वाद लिएर अब भिक्षाको टाइम हुन आँट्यो र यता के के गर्दै हुनुहुन्छ भाउजूहरूले भनेर हामी चाहिँ हेर्न लागौँ। अनि यहाँनिर यसो हेरेको भाइहरूलाई मन्त्र पो सिकाउँदै हुनुहुँदो रहेछ गुरुजीले। मन्त्र सुनाएपछि चाहिँ यिनीहरूले बिहान उठेर डेली मन्त्र जाप्नुपर्छ जनेऊ धारण गरेपछि हो। अनि यिनीहरू गएर अब भिक्षा माग्ने तयारी भयो। यहाँ सबैजना हामी रेडी भयौँ है भिक्षा दिनका लागि। आफूले चामलहरू लिएर जानुपर्छ, कतिले जान्नुहुन्न उहाँहरूलाई भनेको, अरूले त सबैले त कतिको घरमा हुन्छ उहाँहरूले जाने हुने। यहाँ खुसी हुँदैछ आज हो। अनि यता के के पाक्यो भनेर हेरेको, सब्जीहरू सबै रेडी भएछ हो। यहाँ दिदीहरूले सबै पकाउनु भएछ, दिदी भाउजूहरूले यहाँ खुसी हुँदै पकाउँदै हुनुहुन्छ। यहाँ डल्ला पनि बनिँदैछ, यता भाउजू खुसी हुनुहुँदैछ गर्मी महिना। Thank you for watching. आजको लागि यति।